नमस्कार। आज हामी नेपालको प्रमाणिक समयबारे कुरा गर्दैछौँ। सुन्दा त यो सामान्य लाग्ला, तर यसको पछाडिको कथा र विज्ञान निकै रोचक छ। कहिले सोच्नु भएको छ, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म सबैको घडीले ठ्याक्कै एउटै समय किन देखाउँछ? सूर्य त पूर्वमा पहिले उदाउँछ, होइन र? ल, आज यही रहस्यको पर्दाफास गरौँ। सुरु गरौँ समयको अलमलबाट। एकछिन सोच्नुहोस् त, यदि हरेक सहर र गाउँले आआफ्नै सूर्योदय अनुसार घडी चलाउने हो भने के हुन्थ्यो होला? कल्पना गर्दा नै कस्तो भद्रगोल होला जस्तो लाग्छ है। अब यसको कारण एकदमै सरल छ। हाम्रो पृथ्वी आफ्नो अक्षमा फनफनी घुम्छ। हो, यही घुमाइको कारणले गर्दा फरक फरक देशान्तर मतलब लङ्गिच्युडमा सूर्योदय पनि फरक फरक समयमा हुन्छ। पूर्वमा झिसमिसे हुँदा पश्चिममा त रातै हुन्छ। सोच्नुहोस् त, एकातिर छ स्थानीय समय, जहाँ हरेक ठाउँको सूर्योदयले आफ्नै घडीको समय तोक्छ। अब यसले यातायात, सञ्चार अनि सरकारी कामकाजमा कत्रो अलमल सृजना गर्ला। तर अर्कोतिर छ प्रमाणिक समय, जसले एउटै निश्चित बिन्दुलाई आधार मानेर देशभर एउटै समय एउटै ताल बनाउँछ। हो, यही नै हो आधुनिक संसारको समाधान। 32 मिनेट, यो संख्यालाई याद गरिराख्नुहोस् है। नेपालको समयको कथामा यसको ठूलो भूमिका छ। तर कसरी? एक जमानामा जब नेपालमा अहिलेको जस्तो एउटै समय थिएन, पूर्वको झापा र पश्चिमको कञ्चनपुरको स्थानीय समयमा ठिक 32 मिनेटको फरक थियो। किनभने नेपालको पूर्वदेखि पश्चिमसम्म करिब 8 डिग्री देशान्तरको फरक छ र यही भौगोलिक दूरीले त्यो 32 मिनेटको अन्तर जन्माएको थियो। सोच्नुहोस् त, त्यो बेला रेल वा बसको समय तालिका बनाउन कति गाह्रो हुन्थ्यो होला। एउटै देशमा एकातिरबाट अर्कोतिर जाँदा पनि घडी मिलाउँदै हिँड्नुपर्ने। हो, यस्तै अलमललाई हटाउन एउटै देश एउटै समयको अवधारणा आयो। यो नेपालको मात्रै समस्या थिएन। संसारभरि नै जब रेल र टेलिग्राफले देशहरूलाई जोड्न थाल्यो, यस्तो स्थानीय समयको गडबडीले हैरान बनायो। त्यसैले राष्ट्रिय एकता र सजिलोको लागि यो विश्वव्यापी समाधान अपनाइयो। त्यसो भए यो प्रमाणिक समय भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा कुनै पनि देशको लगभग बीचबाट जाने एउटा निश्चित देशान्तर रेखालाई आधार मानेर देशभरि एउटै समय लागू गर्नु नै प्रमाणिक समय हो। कति सजिलो र कति प्रभावकारी। अब लागौं नेपालकै विशेष कथातिर। हाम्रो देशले आफ्नो घडी कसरी मिलायो त? यसको आधार केलाई बनाइयो? यो हाम्रो राष्ट्रिय चिनारीसँग पनि जोडिएको कुरा हो। यो मिति चाहिँ एकदमै महत्त्वपूर्ण छ। विक्रम सम्वत 2042 साल वैशाख 1 गते हो। यही दिन नेपालले आधिकारिक रूपमा देशभरिका लागि एउटै एकीकृत समय निर्धारण गर्यो। यो हाम्रो देशको लागि समयको एकीकरण दिवस नै थियो भन्दा फरक पर्दैन। यो कुनै सामान्य अङ्क मात्रै होइन। 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर नेपालको सम्पूर्ण समय हो। यही एउटा रेखामा अडिएको छ। भनौँ न, यो हाम्रो समयको मेरुदण्ड हो। र यो काल्पनिक रेखाले हाम्रो भूगोलको एउटा वास्तविक र निकै गौरवशाली ठाउँलाई छुन्छ। त्यो हो दोलखा जिल्लामा पर्ने गौरीशंकर हिमाल। सोच्नुहोस् त, हाम्रो समयलाई एउटा हिमालले निर्देशित गर्छ। अब अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने नेपालको समय ग्रीनविच मिनेट टाइम अर्थात् GMT भन्दा 5 घण्टा 45 मिनेट अगाडि छ। यो ग्रीनविच भनेको लन्डनबाट जाने एउटा काल्पनिक रेखा हो, जसलाई समयको दौडको सुरुवात बिन्दु जस्तै मानिन्छ। संसारको समय त्यहीँबाट नापिन्छ र हामी त्यो शून्य रेखाभन्दा 5.75 घण्टा अगाडि छौँ। अब अझै नजिकबाट चिनौँ यही समयको शिखरलाई, हाम्रो गौरीशंकर हिमाल। यो हिमाल केवल चट्टान र हिउँको थुप्रो मात्र होइन, यो त हाम्रो राष्ट्रिय समयको प्रतीक हो, हाम्रो पहिचान हो। गौरीशंकर हिमालका बारेमा केही रोचक कुराहरू पनि छन्। यसलाई पाथीभरा हिमाल उपनामले पनि चिनिन्छ। यो भव्य रोलवालिङ हिमशृङ्खलाको एक हिस्सा हो र यसको उचाइ 7134 मिटर छ। यो हिमाल हाम्रो समयको पहरेदार जस्तै सधैँ अटल र अडिग भएर उभिएको छ। ल, अब आजको चर्चाका मुख्य कुराहरूलाई फेरि एकपटक सरर सम्झ्यौँ है त। पहिलो, प्रमाणिक समयले स्थानीय समयको अलमल हटाएर राष्ट्रिय एकतालाई बलियो बनाउँछ। दोस्रो, नेपालको प्रमाणिक समय विषम 2042 वैशाख 1 गतेदेखि लागू भयो। तेस्रो, यो 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा आधारित छ, जुन गौरीशंकर हिमाल भएर जान्छ। अनि अन्त्यमा।